हेलो,
हेलो, उमानाथ सर बोल्नुभयो?
हो त हजुर।
हजुर सर नमस्कार, म कमल प्रसार्इ। पहिले हामी ड्रोन उड्ने क्यामेरा लिएर आएको थियौँ नि त्यहाँनिर।
हजुर
म त्यो भोलि तपाईँ अहिले कहाँ हुनुहुन्छ?
घटनास्थलमै छु सर।
घटनास्थलमै हुनुहुन्छ? के छ अहिले त्यहाँको अवस्था?
पाइलट सहित 7 जना मान्छे हुनुहुन्छ।
हजुर।
यतिजना सबैको लास डढेको अवस्थामा भेट्यौँ हामीले।
ए डढेको सबैजनाको लास डढेको अवस्थामा भेट्नुभयो है?
डढेको भेटियो। एकजना रबिन्द्र अधिकारी मन्त्रीज्यूको चाहिँ अनुहार मात्रै यसो ओडारमा परेको कारणले अलिअलि चिनिन्छ, नभए कसैले चिनिँदैन।
ए अनि त्यहाँ अहिले के प्रशासनका सबै मान्छेहरू पुग्नु भएको छ कि के छ अहिलेको अवस्था के छ भन्नु त?
प्रशासनको अवस्थामा प्रहरी चौकी इन्चार्ज हवलदार र अरू जवान सबैजना हुनुहुन्छ ठुलो फेदीको, र अरू हामी स्वास्थ्यकर्मी यहाँ ठुलो फेदीको सबै होटल व्यवसाय सङ्घ सबै हुनुहुन्छ हामी यहाँ।
एक्ज्याक्ट लोकेसन कहाँनिर हो ताप्लेजुङको भन्नु त मलाई?
हेलो
ठ्याक्कै ताप्लेजुङको लोकेसन कुन ठाउँनिर पर्दो रहेछ? ठ्याक्कै ताप्लेजुङमा कतापट्टि पर्दो रहेछ त्यो?
सर, यहाँ नेटवर्क मजाले बुझेन, फेरि भन्नुहोस् त सर।
कुन ठाउँ एक्ज्याक्ट लोकेसन चाहिँ कतापट्टि पर्दो रहेछ पाथिभरा जाने बाटोदेखि?
सर अहिले आएर पूजा उडेको एकै मिनटमा यस्तो घटना घटेको सर।
ए कतापट्टि त्यो पाथिभराबाट कतापट्टि रहेछ त्यो घटनास्थल चाहिँ?
हजुर,
घटनास्थल चाहिँ कतापट्टि परेको रहेछ पाथिभराबाट?
पाथिभरा र घटना घटेको कति टाढा भन्नुभएको?
हजुर।
पाथिभरा मन्दिरबाट ठ्याक्कै 1.5 किलोमिटर मुनतिर तारभिरमा।
ए भनेपछि अहिले चाहिँ अब शनाखत हुन मात्रै बाँकी छ होइन त?
हजुर, यहाँ प्रहरी साथीहरू चौकी इन्चार्जहरू हुनुहुन्छ, उहाँहरूले यो सबै र यो होटल व्यवसाय सङ्घ सबै मिलेर यो लासहरू एक ठाउँ भेला पार्दैछौँ।
हजुर।
अनि अब यो लासलाई चाहिँ कहाँ के गर्ने, अब यहाँ जिउँदो मान्छे नै हिँडेर पार गर्ने अवस्था छैन, हिउँ परिरहेको छ, धेरै विकट ठाउँ छ सर।
ए भनेपछि अत्यन्तै अप्ठ्यारो स्थितिमा छ होइन त त्यहाँनिरहरू?
अत्यन्तै सर, अत्यन्तै यो चाहिँ अत्यन्तै भिरै भिर मात्रै छ, तारे भिर छ, एउटा खोल्साको तारे भिरमाथि ठोकिएर यस्तो घटना घट्यो सर।
ए कति बजेको घटना हो त्यो ठ्याक्कै अनुमानित?
हजुर,
कति बजेको घटना रहेछ त्यो?
यो लगभग 1 बजेतिरको अन्दाज गर्न सकिन्छ सर घटना।
ए हुन्छ सर, केही त्यस्तो पऱ्यो भने म फोन गर्छु। म चिन्नुभयो नि मलाई त?
सर अब अहिले फोन गर्नुहुन्छ, अस्ति अस्ति फोन गरिएन, त्यसकारण चिन्न अलिक कठिन पर्यो। अघि पत्रकारहरू धेरैजनाले गर्नुभयो, अब ट्रेन उडाउँछु भन्नुभयो नि तपाईँले,
होइन, म सन्तोष प्रसार्इसँग आएको थिएँ नि म डकुमेन्ट्री खिच्नको लागि। तपाईँ म माथि गएको थियौँ नि हामी चार पाँचजना।
आउन त आउनुभयो, तपाईँलाई मैले एकखेप फोन गर्दा नि उठाउनु भएन होइन?
हो र? ए ठिक छ, होइन म त्यस्तै काममा विशेषमा थिएँ होला होइन। ल म कुरा गर्दै गरौँला न सर है।
ल सर गर्नुहोस्, मैले नि तपाईँलाई पहिले चिनेर राम्ररी फोन गर्दाखेरि उठाउनु भएन एकचोटि।
ल हुन्छ सर, नरिसाउनु न त्यस्तो विषयमा।
म किन रिसाएको र सर, म यहाँ भएको घटना हजुरले फोन गर्नुहोस्, सबै दिउँला सर।
हुन्छ, हस्।
ल सर ल।